नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युटुब च्यानलमा तपाईहरु सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइल स्क्रिन रेकर्ड गर्दा औँलाले टच गरेर कसरी चलाउने त यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। आजको यो भिडियो विशेष गरी उहाँ साथीहरूको लागि हो जो साथीहरूले मोबाइल सम्बन्धी भिडियो बनाउनुहुन्छ युट्युबमा, उहाँ साथीहरूको लागि एकदमै राम्रो एप्लिकेसन लिएर आएको छु। र यसै गरी तपाईले मोबाइल स्क्रिनको भिडियो बनाउँदा तपाईले कहाँ टच गर्नुहुन्छ तपाईको भ्युअर्सलाई थाहा हुँदैन, त्यो अवसरमा तपाईले यहाँनिर औँलाको अप्सन तपाईँ यहाँनिर लगाउन सक्नुहुन्छ साथीहरू। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाई अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
अब साथीहरू, तपाईले यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाई यहाँनिर माथि सर्चमा तपाई लेख्नुहोला स्क्रिन रेकर्डर लेख्नुहोला। स्क्रिन रेकर्डर लेख्नुहोला साथीहरू। त्यसपछि तपाई यहाँनिर विभिन्न स्क्रिन रेकर्डको एप्लिकेसनहरू तपाई पाउन सक्नुहुन्छ। तपाई अलिकति स्क्रल डाउन गर्दै तलतिर झर्नुहोला, तलतिर झर्नुहोस्। त्यसपछि साथीहरू, तपाई यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस यस्तो रहेको छ। साथीहरू, ध्यान दिएर हेर्नुहोला। तपाई यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले पहिलेदेखि इन्स्टल गरिसकेको छु साथीहरू, त्यही भएर म यहाँनिर ओपन गर्छु। ओपन गरिसकेपछि साथीहरू, यहाँनिर रेकर्ड भइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रेकर्ड भइराखेको छ। र यसरी यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सेटिङ भन्ने एउटा अप्सन रहेको छ, यहाँ तपाईँ सेटिङमा एकचोटि क्लिक गर्नुहोला। यहाँनिर साथीहरू, यदि तपाईँको मोबाइलमा इन्टरनेट कनेक्ट छ भने एड आउनेछ, यो एडलाई तपाईँ ब्याक गरिदिनु होला। त्यसपछि साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ भिडियो क्वालिटी भन्ने यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिले, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अटो राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो इच्छा अनुसार राख्नुहोला। यहाँनिर बक्समा चेक गरेर साइडमा यदि तपाईँकोमा यहाँनिर यो सपोर्ट गर्छ भने 1080 इन्टु 1920 तपाईँले गरिदिनु होला। मैले यहाँनिर 1920 सेलेक्ट गरेको छु तेस्रो अप्सन। त्यसपछि तपाईँले यहाँनिर यसलाई तपाईँ यहाँनिर ओरिजिनल अटो भनेको छ, यहाँनिर तपाईँ अप्सनहरू तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँले यहाँनिर यो भोइस रेकर्डर साउन्डलाई तपाईँ यहाँनिर बक्स सधैँ अन गरिदिनु होला। त्यसपछि साथीहरू, अलिकति स्क्रल डाउन गर्दै तलतिर झर्नुहोला। तलतिर तपाईँ देख्न सक्नुहुन्छ टेक्स्ट ब्यानर भनेको छ, यसलाई तपाईँ अन गर्नुहोला। यहाँनिर यो टेक्स्ट ब्यानरमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँनिर चेन्ज टेक्स्ट भनेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू तपाईँको लागि। यो चेन्ज टेक्स्टमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर मैले आफ्नो किबोर्डको औँला राखेको छु, तपाईँले पनि त्यही औँला राख्नुहोला। जसरी यहाँनिर किबोर्डमा गएर तपाईँले यहाँनिर आफ्नो मोबाइलमा किबोर्ड पक्कै पनि छ होला र किबोर्डमा गइसकेपछि यहाँनिर स्टिकर तपाईँ पाउन सक्नुहुन्छ। यहाँनिर औँला तपाईँले राखिदिनु होला। यहाँनिर म यो औँला राख्छु। त्यसपछि तपाईँ ओके गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर अलि मुनि देख्न सक्नुहुन्छ टेक्स्ट साइज भनिएको छ, यो टेक्स्ट साइजमा एकचोटि क्लिक गर्नुहोस्। यहाँनिर मैले 40 राखेको छु, सुरुमा तपाईँकोमा 30 हुनसक्छ अर्थात् 30 हुनसक्छ, तपाईँले 40 50 तपाईँको इच्छा अनुसार गरिदिनु होला। त्यसपछि तपाईँ यहाँनिर ओके गरिदिनु होला। यसै गरी साथी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर यसरी औँला सो गरेको छ साथीहरू, यहाँनिर सजिलैसँग तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले अन्य सेटिङहरू पनि तपाईँ मिलाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू, यहाँनिर यदि तपाईँ यहाँनिर आफ्नो फेस पनि स्क्रिन रेकर्डसँगै तपाईँ रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ रेकर्डर फेस भनिएको छ। यसपछि यहाँनिर साइडमा यो बक्सलाई तपाईँ एनेबल गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्र्याक क्यामेरा विन रेकर्डिङ भनेको छ, यो अप्सनलाई तपाईँ इनेबल गरिदिनु होला। त्यसपछि तपाईँ यहाँ माथि यो बक्सलाई इनेबल गर्नुभयो भने तपाईँको फेस यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सजिलैसँग। म चाहिँ अहिले यहाँनिर अफ गरिदिन्छु साथीहरू, तपाईँले आफ्नो इच्छा अनुसार अन अफ गर्नुहोला साथीहरू। अब साथीहरू तपाईँ ब्याक आउनुहोस्। ब्याक गइसकेपछि साथीहरू यहाँनिर तपाईँले यहाँ आएर सिधै यहाँबाट तपाईँ रेकर्डिङ स्टप गर्न सक्नुहुन्छ, नभए तपाईँ सिधै ब्याक आउनुहोस्। त्यसपछि तपाईँले यहाँ माथि नोटिफिकेसन बारमा एकचोटि डाउन गर्नुहोला। यहाँबाट साथीहरू तपाईँ यसरी यहाँनिर स्टप गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु, तबसम्मको लागि छुटिन्छु। नमस्ते।